Welcome to my YouTube channel. Good morning, लासो फ्यापुल्ला साथीहरू, मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। केही दिनको यात्राको कारणले गर्दाखेरि टिपतिर गएको थियो, पोखरा स्याङ्जा पर्वततिर। के गरौँ, काठमाडौँमा बसिया छ, चामल खानै पर्यो, नुन तेल मसलाको जो गर्नै पर्यो होइन, बाँच्नको लागि हरेक किसिम गर्नै पर्यो। साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो नयाँ भिडियो चाहियो भनेर होइन। टिपतिर गएको कारणले गर्दाखेरि नयाँ भिडियो ल्याउन सकिनँ र अहिले बिल्कुलै काठमाडौँ आइसकेपछि तपाईँहरूकै कमेन्टलाई मध्यनजर गरेर एकदमै चकाचक लभली पपम गाडी चाहिँ नि बिक्रीको लागि भिडियोसहित लिएर उपस्थित भइसकेको छु। यो गाडी किन्दाखेरि के के सेवा सुविधा पाउनुहुनेछ अनि गाडीको कन्डिसनको बारेमा पनि चर्चा गर्नेछौँ। अब भनेदेखि तपाईँहरूलाई गाडी देखाउँ होइन। गाडी रहेको छ 2013 मोडलको बोलेरो, महेन्द्र कम्पनीको बोलेरो पिकअप फ्ल्याट बडीमा। यसमा तपाईँले पाउनुहुनेछ 4 सिलिन्डर, 2523 सिसी, चालकसहित 2 जना सिट क्षमता। अनि यो गाडी नर्मल स्टिरिङ हो, पावर स्टिरिङ भने छैन। अनि यो गाडी चाहिँ तपाईँको ढालाको साइजको कुरो गर्नु पर्दाखेरि यहाँदेखि पल्लो छेउसम्म 8 फुट लम्बाइ, अनि चौडाको कुरा गर्नु पर्दाखेरि चौडा तपाईँले पाउनुहुनेछ 5.5 फुट। बोलेरो पिकअप फ्ल्याट बडीमा टु व्हिल ड्राइभमा रहेको गाडी हामीले बिक्रीको लागि राखिसकेका छौँ। तपाईँ कुन दुलोमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन काप्चातिर जहाँ बसेर भिडियो हेर्नु भएको छ त्यहाँबाट नै टक्क भिडियो हेरिसकेपछि नम्बर ट्याक्क बायोमा छ, टिपेर थपक्कै फोन गरेर ल है यो गाडी चाहिँ मलाई चाहियो भनेर तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र थप गाडीको बारेमा जानकारी लिनका लागि कहाँ आउनुपर्ने पनि भन्ने होला, काठमाडौँ चाबहिल ठ्याक्कै ओम हस्पिटलनिर, ओम हस्पिटलको पछाडि आउनुपर्ने हुन्छ। यो गाडीको अन्तिम मूल्यमा तपाईँको किन्ने मान्छेको 5 खर्च लाग्नेछ भनेदेखि बेच्ने मान्छे जस्तै हामीले चाहिँ कर इन्सुरेन्स क्लियर गरेर दिनेछौँ। गाडी रहेको छ 2013 मोडलको। यो चाहिँ तपाईँको 13 मोडलमा चाहिँ पुरानै लुक्समा आउँछ, यो पुरानै लुक्स भयो, हेडलाइट बम्परहरू होइन। नयाँ मोडलमा चाहिँ अलिकति डिफ्रेन्ट खालको चेन्ज भएर आइसकेको छ। यो गाडी कन्डिसनको कुरा गर्नु पर्दाखेरि इन्जिन, गियरबक्स, क्राउन सबै चिजहरू चलिराखेकै अवस्थामा छ, समस्या छैन। यो गाडी कति मूल्यमा चाहिँ तपाईँले पाउँछ होला त भनेर नि विचार गरिराख्नु भयो होला। यो गाडी तपाईँले अब जम्मा 9 लाखमै पाइहाल्नुभयो। अनि अलिअलि 5-10 हजार भन्ने कुरो त डिस्काउन्टमा छँदैछ। यो गाडी चाहिँ तपाईँको टायर पनि हेरौँ, अगाडिको टायर अझै चलि नै हाल्छ, राम्रै छ है। अनि च्यासिस पनि राम्रै छ, अवस्था ठिकै छ, नर्मल स्टिरिङमा पाउनुहुनेछ। मेरो चाहिँ सोच विचार घरमै बसी बसी आफूले खोजेको चाहेको रोजेको गाडी चाहिँ नि सजिलैसँग हजुरलाई उपलब्ध होस् भन्ने सोच विचारले भिडियो बनाइरहेको हो। गाडी बेच्नको लागि त यताउता कन्ट्याक्टकै भरमा पनि बेचिन्छ। चिज भनेर देखाएर जे छ यथार्थ कुराहरू गरेर कुनै पनि किसिमको छलकपट नगरिकन बिक्री गर्ने हो होइन। यदि तपाईँसँग कुनै पनि ब्रान्डका गाडीहरू बेच्न चाहनुहुन्छ भनेदेखि नै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फ्ल्याट बडी गाडी, हुड कायम गरिएको, सफ्टअप जनाइएको गाडी, A1 कन्डिसनमा रहेको, फुल डेन्ट पेन्ट गरेर राखिएको छ। यदि तपाईँलाई आवश्यक छ होइन भनेदेखि खरिद गर्न सक्नुहुनेछ। टायरदेखि लिएर हरेक कुराहरू कन्डिसनमै छ होइन। सानो बजेटमा महेन्द्र कम्पनीको गाडी खोज्दै हुनुहुन्छ भनेदेखि हामीले बिक्रीको लागि ल्याइसक्यौँ। महेन्द्र गाडीमा चाहिँ के चाहिँ म ग्यारेन्टी दिन सकिन्छ भनेदेखि महेन्द्र गाडीमा लगानी गर्ने मान्छे अहिलेसम्म डुबेको होइन, गाडीबाट चाहिँ नि फसेको भनेको चाहिँ अहिलेसम्म सुनेको छैन। किनभनेदेखि गाडीबाट कमाइ गर्नु नसकेर, टिप गर्नु नसकेर, आफू खट्नु नसकेर डुब्नु छुट्टै कुरा, अलग कुरा, तर गाडी बिग्रिएर गाडीले समस्या दिएको दिए गरेर डुबेको भनेको चाहिँ महेन्द्र गाडीमा अहिलेसम्म त्यस्तो खालको केस आएको छैन है साथीहरू। यो गाडी चाहिँ तपाईँको हिमाल तराई पहाड जतासुकै पार्ट्सहरू बिग्रेको खण्डमा सजिलैसँग पाउने, जताततै चल्ने गाडीहरू हैन, बनाउनुको लागि एकदमै सजिलो गाडी। यो गाडी 5 गियरमा रहेको छ। एसीको अप्सनहरू त्यस्तो हिटरहरू केही पनि पाउँदैन महेन्द्रमा है, एकदम नर्मल गाडी बिक्रीको लागि ल्याइसकेका छौँ। टायरदेखि लिएर हरेक कुराहरू ठिकै छ। तपाईँहरूलाई अब स्टार्ट पनि गरेर सुनाइदिउँ न हैन, के छ अवस्था कस्तो छ भन्ने पनि होला। तपाईँहरूलाई एकचोटि स्टार्ट पनि गरेर सुनाउने छु। माइक प्रयोग गरेको छु, अब माइक प्रयोग गरे भएर चाहिँ तपाईँहरूलाई अलिकति स्टार्टमा साउन्डमा अलिक डिफरेन्ट पनि आउनु सक्ला। स्टार्ट भइसकेको छ साथीहरू। साउन्ड पनि मस्त छ। भर्खरै स्टार्ट गरे हो, धुवा पनि त्यति साह्रो फ्याले छैन। यतिको बिहान चाहिँ हल्का चाहिँ फ्याल्छ नै है, जुनसुकै गाडीले नि हल्का फ्यालिरहेछ। चिसो मौसम हो, माघको समयमा भिडियो बनाइरहेको छु, त्यसैले हल्का फुल्का भन्ने त फ्यालि नै हाल्छ। यसमा चालकसहित दुईजना बस्न मिल्ने भयो, यात्रा गर्न मिल्ने भयो। बस्नको लागि चालकसहित तिनजना पनि बस्न मिल्छ। ट्राफिकले चिट काटेको खण्डमा तपाईँ आफै जिम्मेवारी लिनुपर्ने हुन्छ। मूल्यको कुरा पनि गरिएको होइन। अब गाडी अब तपाईँलाई आवश्यक छ, चित्त बुझ्दो जस्तो छ भनेदेखि कन्ट्याक्ट गर्नु होला, ढिला नगर्नु होला। महेन्द्र कम्पनीको बोलेरो पिकअप बिक्रीको लागि ल्याइसकेका छौँ। त्यसै गरी अर्को हामीले बिक्रीको लागि ल्याएको छौँ टाटा कम्पनीको योद्धा 2020 मोडलको है, एकदम चकाचक लभली ह्यान्डसम ब्युटिफुल पपअप गाडी चाहिँ हामीले ल्याइसकेका छौँ। यसमा चाहिँ तपाईँको 2956 सिसी 4 सिलिन्डर गाडी, चालकसहित दुईजना सिट क्षमता यसमा पनि पाउनुहुनेछ। त्यसै गरी यो गाडी भनेदेखि तपाईँको फोर व्हील ड्राइभमा पाउनुहुनेछ। अनि टायर एकदमै चकाचक छँदैछ, टायरमा समस्यै छैन। इन्जिन पनि हेरौँ के छ कस्तो छ अवस्थाहरू, सबै कुराहरू भिडियो हेरेर घरमै बसेर जानकारी पाउनुहोला। त्यस्तो अब गाडी कुहिएको खिया लागेको त्यस्तो समस्या यो भागमा देखिएको छैन है। जहाँ जहाँ देखिएको छ त्यहाँ त्यहाँ देखाउने नै छौँ। यहाँ भनेदेखि हल्का खिया लागेको रहेछ हैन। गाडी भनेदेखि एकदमै वान ह्यान्ड गाडी पनि हो है। फेरि तपाईँहरूले वान ह्यान्ड गाडी चाहियो, एकैजनाले मात्रै चलाएको गाडी खोजिराख्नु भएको छ भनेदेखि यो गाडी चाहिँ एकजनाले मात्र चलाएको गाडी हो। यो चाहिँ टाटा कम्पनीको योद्धा फोर व्हीलमा एकदमै राम्रो गाडी हाम्रोमा आइसकेको छ। तपाईँ कता हो, ढिला नगरिकन सर्लक्कै हाम्रो ग्यारेजमा आएर कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। यो गाडी पनि तपाईँले सर्लक्कै 5 गियरमा पाउनुहुनेछ है साथीहरू। अनि रनिङको कुरा गरौँ, के कति रनिङ भएको रहेछ भनेदेखि यसको त रनिङ पनि मिठै रहेछ, राम्रो रहेछ, धेर छैन रहेछ। 68,429, 68,429 किलोमिटर रनिङ गरेको गाडी रहेछ। वान ह्यान्ड गाडी हो, एकदमै मार नखाएको फ्रेस गाडी। यहाँनिर भनेदेखि अलिकति दबेको जस्तो छ। जे छ त्यही देखाउनुपर्छ, छलकपट गर्नु हुँदैन। मान्छे धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ, देशका विभिन्न जिल्लाबाट हेर्नुहुन्छ, विदेशबाट भिडियो हेर्नु हुन्छ है। मलाई विश्वास गरेर आउनुहुन्छ, छलकपट गर्नु हुँदैन, जे छ त्यही भनेर देखाएर बेच्ने हो होइन। त्यसैले यो गाडी चाहिँ अब बिक्रीको लागि ल्याइसक्यौँ। 2020 मोडलको फोर व्हील आवश्यक छ, टाटा कम्पनीको योद्धा हुन्छ भनेदेखि यो गाडी चाहिँ अब तपाईँलाई जम्मा 10 लाखमै दिएर पठाउने छौँ। यो गाडीमा पनि फाइनेन्सको सुविधा भने छैन, क्यासै गर्नुपर्ने हुन्छ साथीहरू, क्यास कारोबार मात्रै हुनेछ है यसमा पनि। गाडीको अन्तिम मूल्यमा भनेदेखि 5 खर्च किन्ने मान्छेको लाग्नेछ र गाडीको कर इन्सुरेन्स हामी क्लियर गरेर दिनेछौँ। पछाडि पनि राम्रै छ, त्यस्तो समस्या छैन, ठिक ठिकै छ भनौँ न। अब त्यस्तो चल्नै नसक्ने, सामान झर्ने, एकदम खतमै भएको त होइन, अगाडि र साइडतिरको भन्दा, किनकि यो सामान हाल्ने झार्ने ठाउँ हो। अलिअलि यो चाहिँ काचुकुचुकै छ है, त्यति साह्रो मिठो क्वालिटी चाहिँ छैन। पछाडि जे छ त्यही भन्नुपर्छ, छलकपट हुँदैन। यो गाडी चाहिँ तपाईँको ठ्याक्कै त्यहाँदेखि यहाँ ठाउँसम्म 7.5 फुट लम्बाइ, यो चाहिँ 8 फुट हुँदैन साथीहरू है। फोर व्हिल गाडी हो यो फेरि, त्यही भएर यसको च्यासिजहरू पनि देखाउनै पर्छ। फोर व्हिल गाडी भन्ने बित्तिकै फेरि पहाडतिर चलेको एकदम मार खाएको भन्ठान्नु होला, च्यासिजमा समस्या छ कि भन्ठान्नु होला, त्यसैले च्यासिज पनि देखाउने छु। एकदमै मार खाएको छैन, कन्डिसनमै रहेको छ। इन्जिन, गियरबक्स र क्राउनमा तपाईँको डाउटै गर्नु परेन, एकदमै चकाचकै छ। आज भनेदेखि तपाईँहरूलाई मैले एउटा महेन्द्र कम्पनीको फ्ल्याट बडी देखाएँ भनेदेखि एउटा टाटा कम्पनीको फ्ल्याट बडी नै हो, 20 मोडलको देखाएँ, दुईवटा गाडी देखाएँ होइन। आज चाहिँ तपाईँहरूलाई टाटाको फोर व्हिलमा फ्ल्याट बडी र महेन्द्रको टु व्हिलमा फ्ल्याट बडी दुईवटा गाडी देखाएँ। यसरी नै सधैँभरि तपाईँहरूको साथ पाइराख्यो भनेदेखि भिडियोहरू लिएर, नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। देशका विभिन्न जिल्लाबाट भिडियो हेर्नुहुन्छ, विदेशबाट भिडियो हेरेर साथ दिनुहुन्छ। धेरैभन्दा धेरै साथीहरूको चाहिँ नि साथ सपोर्टको खाँचो छ। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देख्नुभयो भनेदेखि कमेन्ट गर्नुहोला। अन्य भिडियो बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु होइन। भिडियो हेरिदिनु हुने साथीहरूलाई हृदयदेखि नै धन्यवाद छ भन्दै आज र अहिलेलाई यति मात्रै। भोलिका दिनमा अन्य भिडियोमा भेट्ने बाचाको सहित अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।